सरकार त्यसैले जेएनजी पनि
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार महोदयहरू र यहाँ अनुसन्धानबाट खटिनु भएकोलाई पनि सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सकेन, सानोतिनोलाई खोज अनुसन्धान गर्ने जेलभित्र पसाउने, त्यसको पनि उचित भवनहरू त हेर्न सक्नुहुन्छ। यो सरकार यो मिल कार्यालय छ, हालत हेर्नुहोस्, कुनै विदेशीले हेऱ्यो भने के भन्ला? अरे यार, भौतिक संरचनाले के फोहोर गरेको थियो,
त्यो भित्र बसेको राक्षस
समाप्ति पर्ने थियो। तर खै के हो के हो, अब आक्रोश र पीडित भएको मान्छे केही हेर्दैन। भौतिक संरचना हाम्रो धेरै क्षति भयो, त्यो अलिअलि घटा भएको छ, फेरि बनाउनु पर्छ, फेरि लोन लिएर विदेशीसँग,
त्यही विदेशीसँग लोन लिन्छौ।
त्यस्तो नै भइरहेको छ देशमा। जेएनजी फुर्काएर उमेर समय त्यसमा देशको लागि सबैलाई सोच्ने अधिकार दिएको छ। हाम्रो आफ्नो देशको बारेमा सोचो, उमेर समय हो, उमेरमा पनि होइन,
उमेरमा पनि अब जेएनजी समूह भए पनि अब बुढोभन्दा पनि फरक विचार छ यसको।
The Bluetooth device is ready to pair.
त्यो
के को जेएनजी? अहिले त मन्त्री बन्ने हतार हतार छ जेएनजीहरू, विद्वानदेखि बुढोदेखि सब मन्त्री। मन्त्री पनि देशको सङ्कटमा छ, भ्रष्टाचार एकदम खै त यत्रो आन्दोलन भयो।
उलट पुलट भयो सरकार 24-48 घन्टामा। देशमा के परिवर्तन भयो तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। जताततै भ्रष्टाचार, शिक्षामा भ्रष्टाचार, अदालतमा भ्रष्टाचार, स्वास्थ्यमा। म हिजो यहाँ कान्ति बाल हस्पिटल छ, तर एउटा इसिजी गराउनु पर्ने 3 दिनपछि आउनुहोस् भन्छ। पर के भइरहेछ स्वास्थ्यमा? या त अस्पताल बन्द गर्ने दिनुहोस्, अस्पतालमा आइसियुमा भर्ना गरेको छ अनि इसिजी गर्नु पर्दाखेरि 3 दिनपछि हुन्छ। आइसियुमा किन भर्ना गरे होला? खै त हाम्रो देश, कता हाम्रो स्वास्थ्य मन्त्री छ, कता प्रधानमन्त्री छ? जेएनजीको सरकारले के गर्यो? जस्ता पहिलाको बुढाहरू त्यस्तै पनि अहिलेको युवाहरू। भ्रष्टाचार हरेक ठाउँ हो। नेता धेरै गर्थ्यो, नेताभन्दा बडा ठुलो भ्रष्टाचार यो ब्युरोक्रेट छ। तपाईँ हरेक स्थानीय तहमा जानुहोस्, जति प्रशासकीय अधिकृत छ 100मा 90 चोर छन्। उनीहरूले नेतालाई सिकाएको छ कसरी भ्रष्टाचार गर्ने। नेता त कति अनपढ छन्, 8 क्लास पनि पास छैन, त्यसलाई आइडिया छैन, कागज पेपर कसले मिलाउने हो, कागज सेटिङ मिलाएर भ्रष्टाचार गर्नेको त्यो प्रशासकीय अधिकार। त्यो अल are public servant, तर आफूलाई राजा ठान्छन्। यहाँको ब्युरोक्रेट्सहरू जुन छन् आफ्नो रेस्पोन्सिबिलिटी बिर्सेका छन्। म जनतालाई सेवा गर्नको तर जनताको राजा भन्छन् यार, what is this? अब पनि यदि सुध्रिएन भने योभन्दा पनि ठुलो आन्दोलन हुन्छन् र ब्युरोक्रेट्स र नेता त अब सुध्रिला हल्का त डर लागेको छ जस्तो लाग्छ, तर फेरि त्यही सिस्टममा घुमेर फेरि त्यस्तै गर्न खोज्यो भने यो जेएनजी भन्दा पनि ठुलो अब जेएनजी, असली जेएनजीहरू आउँछन्। यसमा धेरै जसो वास्तवमा देखाएको छ आइएनजिओबाट, कोही अमेरिकन एम्बेसी, कोही कताको कताको युवाहरू आछन्। ए हामी घुसपैठ भयो र यो भयो, ठिक छ, जे भए पनि देशकै लागि लडाएको छौँ, भ्रष्टाचार मिटाउनु। तर अब पनि यदि भ्रष्टाचार मिटिएन भने तपाईँहरू सोच्न सक्नु अब कस्तो आन्दोलन हुन्छ फेरि। हरेक म यहीँबाट हरेक ब्युरोक्रेट्सलाई भन्न चाहन्छु, अहिलेको सरकारलाई भन्न चाहन्छु, टाइममै सचेत हुनुहोस् र भ्रष्टाचार यदि 25-30 हजारले पेट भर्दैन भने नेपाल सरकारले त जनता बेचिराखेकै छन्, जानुहोस् न विदेश, तर भ्रष्टाचार नगर्नुहोस्। जनता यहाँ दुखी छन्, खानालाई पुग्दैन, तर अस्पताल गयो, के भन्छ अदालत गयो, बिना घुसको काम हुँदैन। कस्तो जनता हामी विदेशमा पनि मरिरहेको छौँ, नेपालमा पनि रहेको छौँ। अस्ति नै विपिन जोशीको हेर्नु कस्तो भ्रम फैलायो, तुरन्त भिडियो रिलिज गर्छन्, तुरन्त यो गर्छन्। हिजो फेरि न्युज आयो, हामीलाई थाहै छैन, त्यो पत्तो छैन, मृत्यु घोषणा गरिदियो। हामी कुन देशमा बाँचिरहेको छौँ? हामी सर्वसत्ता सम्पन्न देश छौँ। अहिलेसम्म हामी वीर गोर्खालीमा त कसैले राज गरेको छैन, तर यस्तो राजमा हामी कोही हाम्रो जनतालाई मारिदिएको छ। सरकारले पठाएको थियो यहीँ। फेरि हिजो मैले कुन इजरायलको एम्बेसीको राजदूतले फोटो हालिरहेको छ, यो फोटोले के गरेर हाम्रो मान्छे घुमेर आउँछ? यो सोसल मिडियालाई त्यो गरेर कति दिन हामी बाँच्छौँ देशमा? हामी एकदम गुलाम भइसकेका जस्तो फिल हुन्छ, विदेशीको चापमा फसेका छौँ। के यो वीर गोर्खाली भनेर अहिलेसम्म रट्टा राख्ने हो? हामी सार्वभौम सत्ता देश छ, हामीलाई आफ्नो कानुन छ, हाम्रो संविधान छ, सबै कुरा छ। संविधानमा यदि केही विकृति छ, नकारात्मक छ, ग्याप छ भने त्यसलाई संशोधन गरेर अगाडि बढाउनुपर्छ र भ्रष्टाचारीहरूलाई भ्रष्टाचारीहरूलाई फाँसीको सजाय नै राख्नुपर्छ, संविधानलाई संशोधन भएर पनि। हरेक ठाउँ भ्रष्टाचार, स्थानीयदेखि माथिसम्म। एउटा नागरिकता बनाउन जाँदा एउटा मृत्यु दर्तामा कति पीडित हुन्छ मान्छे, मृत्यु दर्ता बनाउँदा यार पैसा माग्छन्। कस्तो देशमा बाँचिरहेको छ हामी? हरेक ठाउँ ट्याक्स तिर्छ, यो ट्याक्स कता जान्छन् देशको अतो पतो छैन। हो, राष्ट्रिय एकता अभियान दिनरात सधैँ, कहिले सीमा बचाउमा, कहिले देशमा भ्रष्टाचार, कहिले यो पोखरा एयरपोर्टमा त्यत्रो भएको छ, हरेक ठाउँ भ्रष्टाचार। देश चाहिँ कसैलाई राष्ट्र प्रेम छैन, राष्ट्र भक्ति देखाउँछन् कोही झन्डा। अहिले नयाँ ट्रेन्ड चलेको छ, झन्डा ओढ्ने त्यो राष्ट्रप्रेमी, कस्तो डेफिनेसन हामी दिइरहेछौँ? एउटा टोपीमा राष्ट्रप्रेम देखिरहेछौँ। That is not the definition nationalism. मनभित्र हुन्छ देश भनेको, यो मनभित्र राष्ट्रप्रेम भनेको मनभित्र हुन्छ। तर एउटा ढाका टोपी लगाइहाल्यो, झन्डा टाँगिहाल्यो, त्यो झन्डा टाँगेर भित्र कति अत्याचार र त्यो गरेको छ तपाईँहरू पत्ता लगाउन सक्नुहुन्न। त्यसकारण अबको जेएनजी होस् या बुढा होस् या देशप्रति सचेत भएर देशलाई जनताले कसरी सुख सुविधा पाउँछ, राम्रो व्यवस्था पाउँछ, त्योतर्फ लाग्नुपर्छ। र हालको सरकार मलाई त अब खै हेर्दा एक महिना त बितिसके, केही भएको छैन। खालि सोसल मिडियाले सरकार चलाउने। भर्खरै उता इलामतिर 100वटा गाडी हेर्छु, कुन एउटा मन्त्री गएको थियो, के हो? कसैले भन्छ म सेवा सुविधा लिँदैन र 50 60 1 लाखको महिना होला त्यो, 1 लाखले 50 करोड खाइदिन्छु, कसलाई जानकारी हुन्छ? पपुलरिटी एउटा मासलाई पुरै गुमराह गरेर यस्तो कदापि हुन दिँदैन। हामी योभन्दा पनि अहिले पनि सचेत गराउन चाहन्छौँ, अहिले पनि जति भ्रष्टाचारीहरू छ तुरन्त समातेर ब्युरोक्रेट्सलाई, जुन एउटा पब्लिक अफिसरहरू छ त्यसलाई आफ्नो रेस्पोन्सिबिलिटी कमसे कम बुझोस् के म जनताको नोकर हुँ, जनतालाई सेवा गर्न आएका हुँ। त्यसकारण उनीहरूलाई गराउनु पर्छ। कुनै अफिसमा कोही जनता जान्छ भने त्यसलाई प्रणाम ठोक्नुहोस्, नमस्कार गर्नुहोस्, त्यसपछि उनलाई बल्ल महसुस हुन्छ म सरकारी नोकरी गर्न आएको के, सरकारको नोकरी हो, सरकारको मालिक हो, जनताको नोकर हो भनेर सम्झिन्छ। तर उनीहरू जस्ट अपोजिट छ, जनताको मालिक छ। जनता पनि त्यस्तै बेकुफ छन्, जान्छन्, प्रणाम ठोक्छन्, घुस दिन्छन्। घुस दिएन भने फेरि कामै हुँदैन। यस्तो बाध्यता लगाइदिएको छ जनतामाथि, के गर्ने? यति भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। र हामी यो भ्रष्टाचार विरुद्ध, राष्ट्रको सार्वभौम सत्ताको लागि, देशको अखण्डता विरुद्ध, मतलब भूमिले हाम्रो कति कति के भएको छ, हामी लड्नेछौँ। र सरकारलाई फेरि पनि अन्तिम चेतावनी दिन चाहन्छु, जति भ्रष्टाचारी स्थानीय तहदेखि माथि केन्द्रसम्म छ कमसे कम छान गर्नुहोस् र पब्लिक सर्भेन्टहरूलाई कमसे कम आफ्नो दायित्व सम्झाइदिनु। त्यति भन्दै म आफ्नो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।